सच्चिदानंद ब्रह्म चैतन्य। हम लोगों का, संसार का, हम सब लोगों का हरदम का जो स्वरूप है, जो इमोर्टल नेचर है, जो अमरता है, जो मोक्ष रूप मुक्ति रूप है, उसका नाम है सच्चिदानंद ब्रह्म चैतन्य। Sachidananda Brahma Chaitanya. The meaning of this is Sachidananda means always immortal, always being forever. Sat. Chit means self-enlightened, self-enlightened, Swayam Prakash, Chit, and Ananda, full of pleasure, Sachidananda. Sachidananda is called Brahma Chaitanya. Brahma Chaitanya is called Sachidananda. This both same. Either we say Sachidananda or we say Brahma Chaitanya, the same. एक ही है, चाहे सच्चिदानंद कहें चाहे ब्रह्म चैतन्य कहें, वो एक ही है। वही संसार का हम सभी को अमर स्वरूप है, परिपूर्ण स्वरूप है, मुक्त स्वरूप है, आनंद ही आनंद स्वरूप है। यही है सुख शांति, यही है सुख शांति, केवल सुख शांति मिलेगा, सुख शांति यहीं पे, सच्चिदानंद ब्रह्म चैतन्य। You can get always peace and pleasure from here only. From here means Sachidananda Brahma Chaitanya. Brahma Chaitanya Sachidananda. So we should know about this, because from the truth point of view, from the universal point of view, except this means Sachidananda Brahma Chaitanya, nothing, never. From immortal point of view, from salvation point of view, from our actual immortal nature point of view, it is true, it is according the most of philosophy of the world, that is Vedanta philosophy, Upanishad philosophy. According the conclusion of Gita, Srimad Bhagavad Gita, Sri Ram Gita, Ashtavakra Gita, Avadhuta Gita, Brahma Gita, etc. सारा का जो निष्कर्ष है, conclusion of all Gitas, that is Sachidananda Brahma Chaitanya. So today, according to date, February 17 today, 2025, today, Monday, according to Hinduism, Phalgun Krishna Paksha Panchami Tithi today, Sombar, according Nepali Bikram Samvat date 2081, Phagun Mahina 5 gate Sombar. This we presenting, expressing from Nepal country, from Bhairahawa city, Parasi city, Palpa Tansen city, Butwal city, through radio FM, the program of 15 minutes. And this presenting by President of Immortal Pleasant Center, अखंड सुख केंद्र के अध्यक्ष से वो बोल रहे हैं। उनका नाम है बलराम जी सी, टाइटल से अद्वैत प्रदीप सरस्वती।
ये जो बोल रहे हैं हम लोगों का असली स्वरूप, अमर स्वरूप, परिपूर्ण स्वरूप, जहाँ आनंद ही आनंद है, जहाँ मृत्यु का चक्कर नहीं है, जहाँ मृत्यु का चक्कर नहीं है, जहाँ असल में शरीर संसार का जो क्षणिक है, आज है कल नहीं है। शरीर का हालत ऐसा है। हम लोगों का शरीर अभी संसार में 7-8 अरब हम लोग शरीर के रूप में रह रहे हैं, मर्दाना औरत, लेकिन व्यक्तिगत रूप से कल तक कोई गारंटी नहीं है किसी का भी, कल तक किसी का भी गारंटी नहीं है। अंदाजा है कि हाँ कल तक रहेंगे, हाँ 100 वर्ष तक रहेंगे, अंदाजा है, कोई श्योर नहीं है, कोई पक्का नहीं है। अभी भी ढल सकता है, अभी भी गिर सकता है, क्योंकि धोखा का नाम है शरीर, धोखा का नाम है संसार। यही कहते हैं प्रथम जगत गुरु शंकराचार्य जी ने 1300 वर्ष पहले, जो शंकराचार्य जी बहुत हैं, माननीय शंकराचार्य जी अभी बहुत हैं, लेकिन सबसे पहले पहले का जो है वो प्रथम जगत गुरु शंकराचार्य है, उसी ने कहा है धोखा मिलेगा शरीर से, धोखा मिलेगा संसार से, जब भी कभी भी। इसलिए धोखा के धराप में न बैठे, धोखा को थाती रख के न बैठे, धोखा को आशा में न रखे, न रहे, क्योंकि आशा ही बंधन है। आशा रहित अमरता में रहना है मुक्ति। आशा ही बंधन है, आशा को छोड़ दे, तब ब्रह्म चैतन्य सच्चिदानंद को मिल पाएगा। ये हरदम है। हम वर्णन करेंगे नेपाली भाषा में। ब्रह्म चैतन्यलाई अभिवादन। ब्रह्म चैतन्य भनेको सच्चिदानन्द। सच्चिदानन्द भनेको सधैँ सधैँ रहिरहने हो, यसको नाश हुँदैन, सधैँ रहिरहन्छ। यसको आफ्नै प्रकाश छ, यसलाई स्वयं प्रकाश भनिन्छ र आनन्दै आनन्द। यहाँनिर दुःख खोजे पनि भेटिँदैन। सच्चिदानन्द ब्रह्म चैतन्यमा दुःख खोजे पनि भेटिँदैन, चिन्ता टेन्सन खोजे पनि भेटिँदैन, यहाँ मृत्यु खोजे पनि भेटिँदैन। त्यस्तो स्वरूप छ हाम्रो अमर स्वरूप, त्यसको नाम हो ब्रह्म चैतन्य सच्चिदानन्द। यो शिवको नाम हो। यो सच्चिदानन्द भनेको शिवको नाम हो। शिव भनेको देवताको पनि देवता, महादेव पशुपतिनाथ। यही हामीहरूको असली स्वरूप हो। त्यसैले हामीले सदा मुक्त रहनलाई शिव स्वरूपलाई नै लिनुपर्छ। मान्छे हुँ भनेर कहिले पार लाग्दैन। म त फलाना हो, यति वर्षको हो, फलाना ठेगाना हो, मेरो गोत्र यस्तो हो, म फलाना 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 हो, यस्तो तरिकाले हुँदैन। यो त कहिलेसम्मको शरीर भरेसम्म रह्यो भने भरेसम्मको वर्ण, भोलिसम्म रह्यो भने भोलिसम्मको वर्ण, 100 वर्षसम्म रह्यो भने 100 वर्षसम्म वर्ण, त्यसपछि होइन। तर कुनै ग्यारेन्टी छैन कि 100 वर्षसम्म रहिएला। यस्तो धारणामा हामी रहनु पर्यो, किनभने जगत भनेको गइरहने हो, परमात्मा भनेको रहिरहने हो। यही कुरा बुझे हाम्रो सधैँ मुक्ति हुने, सधैँ परमात्मा प्राप्ति हुने, सधैँ मुक्ति प्राप्त हुने, हाम्रो सारा काम सिद्धिने, अहिले सिद्धिने। त के कुरालाई लिनु पर्यो भने जगत गइराखेको छ। जगतको अर्थ हुन्छ गइराख्नु, समाप्ततर्फ गइराखेको छ।
जगत जो गइरहेको छ, गइरहेको त सिद्धिन्छ नि एक समय त, तर रहिराख्ने चाहिँ नि परमात्मा हो। फेरि त्यो आफू गइराख्ने भित्रको आफू होइन, रहिराख्ने भित्रको आफू हो। रहिराख्ने त परमात्मा हो, भगवान हो, शिव हो, राम हो, श्रीकृष्ण हो। राम कृष्ण सधैँ रहिरहनुहुन्छ, जसरी शिव सधैँ रहिरहनुहुन्छ। किनभने श्रीराम श्रीकृष्ण भनेको ब्रह्म चैतन्य हो, सच्चिदानन्द हो, निराकार रूपले सधैँ रहिरहनुहुन्छ। आकार रूपले त जस्तो श्रीराम त्रेतायुगमा आउनुभएको थियो, त्रेतायुगमा भनिन्छ 12,000 वर्षसम्म उहाँ रहनु भएको थियो। पहिला पहिला आयु धेरै थियो, सत्ययुगमा त लाख वर्षको आयु भनिन्छ, अनि पछि आएर 10 वर्ष, 10-12 हजार वर्ष, अब अहिले त्यसपछि 1000 वर्ष, 1000 वर्ष त गोविन्दपाद योगी 2300 वर्ष अगाडि जन्मेर 1300 को लगभगमा बित्नु भएको गोविन्दपाद भनिन्छ। प्रथम जगद्गुरु शङ्कराचार्यलाई उपदेश दिएपछि ल बाउ मेरो काम सिद्धियो, यही उपदेश दिनलाई म 1000 वर्षदेखि रहिराखेको थिएँ, अब यो अद्वैत ज्ञान जो ब्रह्मात्म ज्ञान हो त्यो तिमीलाई मैले दिएँ। अहिले उहाँले उपदेश दिनुभएको छ प्रथम जगद्गुरु शङ्कराचार्यलाई। उहाँले 8 वर्षको बच्चाको उमेरमा प्रथम गोविन्दपाद हुनुहुन्छ 1000 वर्षदेखि जो ज्ञानी हो, यस्तो थाहा पाउनुभएको थियो आफ्नो शिक्षा दीक्षा लिने समयमा। 8 वर्षको उमेरमा सन्यास लिएर उहाँ भेट्न जानुभयो। 2 महिना हिँडेर पैदल, कहीँ जङ्गल, कहीँ के, कहीँ के, कहीँ के, बार पत्ता लगाउनु भयो, भेट्नुभयो, शरणागत हुनुभयो, उहाँलाई बिउझाउनु भयो। उहाँ सुसुप्त अवस्थामा हुनुहुन्थ्यो, जाग्नुभयो। अनि प्रथम जगद्गुरु शङ्कराचार्यले स्तुति गर्नुभयो। स्तुतिबाट थाहा पाउनुभयो कि गोविन्दपादले हो प्रथम जगद्गुरु शङ्कराचार्य यही नै हो, ठम्याउनु भयो। अनि शिक्षा माग्नुभएको थियो, शिक्षा दिनुभयो। र अद्वैत ज्ञान हो यथार्थ, यहाँ द्वैत वास्तवमा छैन। अद्वैत ज्ञान प्राय लोप हुँदै गइराखेको छ संसारमा, त्यसलाई फेरि त्यसलाई उ गर, प्रकाश गर, जगतको कल्याण हुन्छ, ब्रह्मात्मा ज्ञानलाई ल्याऊ। यही भन्नलाई म 1000 वर्षदेखि रहिराखेको थिएँ, अब मेरो काम सिद्धि हो, अब मेरो स्वरूपमा म लय हुन्छु भन्नुभयो। आफ्नो स्वरूप ब्रह्मचैतन्य सच्चिदानन्दमा लय हुनुभयो। अनि प्रथम जगद्गुरु शङ्कराचार्यले 1300 वर्ष अगाडि गुरुलाई शिरोपर गरेर उहाँले सारा संसारमा अद्वैत ज्ञान अर्थात् ब्रह्मात्मा ज्ञान भनेको सच्चिदानन्द ब्रह्मचैतन्यको ज्ञान सारातिर सारा फैलाउनु भयो। गीताको तात्पर्य यो हो, वेदको तात्पर्य यो हो, रामायणहरूको तात्पर्य यो हो, सारा कुरा बताइदिनु। अनि फेरि संसार आफ्नो ट्र्याकमा आयो। ट्र्याक भनेको जो द्वैतमा ढुलमुलाइरहेको थियो, फेरि अद्वैत ज्ञानमा ब्रह्मको निकासमा, मुक्तिको निकासमा सबैले ज्ञान पाइएको हो। हुनाले हाम्रो प्रसङ्ग हो ब्रह्म चैतन्य सच्चिदानन्द, जो अमर छ, परिपूर्ण छ। जुन कुरा प्रथम जगद्गुरु शङ्कराचार्यले, श्री रामले, श्री कृष्णले, प्राचीन गुरु वेदव्यासले, अर्वाचीन गुरु क्षितिशज्यूले गुरुले यसलाई स्पष्ट रूपमा बताइदिनु भयो, बताइदिरहनु भएको छ। त्यही कुरा अहिले मैले बताइरहेको छु।
त्यसैले ब्रह्म चैतन्य मात्रै सदा सत्य हो। यही ब्रह्म चैतन्य नै, यसमा नै सारा खडा भएको हो। खडा भएकोमा पनि उही ब्रह्म चैतन्य प्रकाश गरेर सारालाई प्रकाशित गरिराखेको हो। सारालाई प्रकाश गर्नेवाला ब्रह्म चैतन्य मात्रै हो। त्यसैले यो प्रकाशक जो चैतन्य हो, जो साक्षी चेतन हो, यो अविनाशी हो। त्यसैले जो सारा जो हामीलाई ज्ञान भइराखेको छ यही ब्रह्म चैतन्यको कारणले भइराखेको। जसरी पृथ्वीमा सारा प्रकाशित भइराखेको छ सूर्यबाट, तर हामीले सूर्यबाट प्रकाशित भएको छ भन्ने कुरा ख्याल गर्दैनौँ। यो देश त्यो देश, यो जङ्गल ऊ जङ्गल भन्छौँ, तर सत्ता शक्ति त प्रकाशको मात्रै हो नि, सूर्य प्रकाशको मात्रै हो। सूर्य प्रकाश एक सेकेन्ड पनि यदि नरहन् त खै पृथ्वी कसरी देख्ने, कसरी थाहा पाउने? सत्ता शक्ति त सूर्यको प्रकाश हो, दृष्टान्त हो। त्यसैले त्यस्तै ब्रह्म चैतन्य हो, सारालाई प्रकाश गरेको हो। ब्रह्म चैतन्यले गर्दा नै हामीले जान्ने बुझ्ने सारा कुरा थाहा पाइराखेको हो। त्यहाँदेखि थाहा जहाँबाट पाइयो त्यसलाई लिनु पर्यो। थाहा पाइने त्यो त हराइहाल्छ, आउने जाने हो, हराइहाल्छ, हराइराखेको छ। हामीले मृत्यु देखिराखेका छौँ। त्यसैले आज समय भएको हुनाले यति नै गरौँ। हरिओम तत्सत।